एमजी हिलो रहेछ। हेलो हेलो नमस्ते everyone, what's up? I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु, आराम कुशली छु। अब धेरै धुलो उडेको छ र आज चाहिँ मलाई सानो काम विशेषले है म भक्तपुर जाँदैछु र त्यही हो, र नाइट भ्लग गर्नु मन लाग्यो। सो ब्यागमा चाहिँ मेरो सेटअपहरू चाहिँ अलरेडी हुन्छ है र सानो ब्यागमा बोकिरहेको हुन्छु र त्यसमा चाहिँ सेटअपहरू अनि यो हाइवे पनि भएकोले मैले चाहिँ नाइट भ्लग गर्ने सोचेर अनि लगभग 2 मिनट लाएर क्यामेरा सेटअप गरेँ है। पछाडि मैले ब्यागको चेन लगाएको छ कि छैन थाहा छैन, ओके लगाएको छु। र यो सब के कस्तो हुन्छ हेरौँ होइन। नाइट भ्लगमा चाहिँ अब यस च्यानलमा नाइट भ्लग पनि होस् भन्ने हिसाबमा चाहिँ एउटा भ्लगिङ हान्दैछु, जे होस् रमाइलो हुन्छ होला, let's see. अहिले त केही हुन्न, अब पछि भिडियो हेरिसकेपछि रमाइलो लाग्छ होला। अनि जे होस् तपाईँ आराम कुशल नै हुनुहुन्छ होला। अब के भयो अनि फेरि राइट साइड लाइट एक हुल पारी जान थालेछ, आम्बो नि कति पेलेर आएको यार मान्छे। र लङ टाइम पछि भ्लग गर्दैछु है र आज म यो भ्लग चाहिँ आजै हाल्छु र जो आजै म जाँदैछु भक्तपुर है र त्यही हो। OMG ठुलै जाम पऱ्यो जस्तो यहाँनिर। थोरै काम विशेषले म यता भक्तपुर आएको थिएँ र घर भनौँ न बिहान चाहिँ म यतै थिएँ कि, अनि काम विशेषले म यता भक्तपुर आएँ र बनेपा थोरै काम थियो, बनेपा काम सक्यो। अब म फेरि भक्तपुरतिर लाग्दैछु सूर्यविनायक है। र सूर्यविनायकसम्मको भ्लग के कस्तो हुन्छ अलिक छोटो बनाऊ भनेर भनेको बाटै छोड्दैन र लामो छ, माथिसम्मै पुरै जाम छ माथिसम्मै। म त के भन्ने के भन्ने के नभन्ने, ल अलि चाँडो पुग्यो कि छोटो भ्लग बनाऊ भनेको। वाइ यार जाम चाहिँ केलाई भएछ यहाँनिर थाहा छैन, माथिसम्मै जाम छ त हो। OMG है ल हैट झ्याउलाउने यार साह्रै नै। ओ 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 शुभ विवाह अरे आज साइत हो नि, साइतको दिन स्याटरडे, त्यही भएर चाहिँ पुरै आम्बो नि के हो रङ साइड त होइन तर पनि बिचमा बसिरहेको छु यार। जाम चाहिँ ठुलै पऱ्यो जस्तो छ, के को जाम हो यो थाहा भएन नि, के को जाम के को जाम बाबा। सोलो राइड गर्दाखेरि चाहिँ खासै इन्ट्रेस्टिङ चाहिँ के हुन्न नि, अब ग्रुप राइड गर्दाखेरि अथवा दुई वा सोभन्दा बढी केटाहरूसँग राइड जाँदाखेरि चाहिँ रमाइलो हुन्छ होइन। अब यो सोलो सिङ्गल राइडमा चाहिँ अलिकति माहौल पनि त्यस्तै हुन्छ। ओहो यता त पुरै जाम रहेछ, उता जाउँ कि जस्तो सोचेको थिएँ तर उता नगइकन यतैबाटको बेस्ट भयो। तर बाइक कस्तो अड फिल भइरहेको छ कि मलाई आज, किन हो थाहा छैन है। अनि फेरि म उता भनौँ न उता भक्तपुरबाट निस्किने बेलामा पनि बाइकमा हावा एकदमै लिक भएर बसेको रहेछ है। र भ्याल्टु हुन्छ नि जुन अब भ्याल्टु नै भन्छ होला है, जुन हावा राख्ने पार्ट हो। आमामा के भएछ यार, कार त छड्की तेर्सो लागिरहेछ, त्यही भएर पनि हो कि थाहा छैन है। चिसो लागिरहेछ है, चिसो अलिकति समस्या त्यही छ। हात दुख्ने यार, म त यो बाइक आज अलिकति हात दुखे जस्तो फिल भयो। अनि अहिले अब हामी पुगेका छौँ है यो कहाँ भनेदेखि कहाँ कहाँ यार यो म आज बोल्नै नआइरहेको छ कि मलाई कस्तो भन्ने अब है। अब बोल्ने बानी पनि जस कम भइसकेको छ, अरू बेलामा त अस्ति अस्ति भ्लगिङ गर्नु त यताउता त हिँड्नु त हिँडिरहेको हुन्थेँ, तर पनि भ्लगिङ चाहिँ अलिक कमै हान्थेँ नि। तर अहिले चाहिँ आज लङ टाइम पछि अब क्यामेरामा जसो माइक फेस गरेको भएर अलिकति बोल्न आएन यार मलाई कि सब्जेक्ट भइदिए त हुन्थ्यो। नाइट भ्लग भनेर हिसाबमा नाइट भ्लगको हिसाबमा बोलौँ न अब है। तर कतिजनाले चाहिँ मलाई नाइट भ्लगको पनि भिडियो गर्नु भन्ने चाहिँ रिक्वेस्ट गरेको थियो है, त्यही भएर नि आज उहाँहरूको रिक्वेस्टको लागि भयो भने आज यो भिडियो मैले अब देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै झिलिमिली छ है। यो चाहिँ भक्तपुर काठमाडौँ हो, पछाडि ओटी गर्न खोजिरहेछ। ओ कुन चाहिँ बाइक हो यो? 150 पल्सर जस्तो लाग्यो। पुरै आम्मामामा रङ साइडमा ओटी हानिदिरहेको छ यार, पुरै मोडमा पनि।
हो बोरोहरू त्यस्तो नगरौँ के, पुरै लाइफ चाहिँ पुरा धरापमा राखेर ओटी गरेर काम छैन नि यार, होइन के कसो हो? लाइफ कुनै धरापमा अब ओटी गर्नु छ भने बाटो क्लियर भयो गर्ने। ल ओ my God, हुर्काउँदै लान्छ यार, डर लाग्ने के केटाहरू देखेर। ल आम्मा महादेव मन्दिर है, यहाँनिर ओटी हानिदिउँ। ओएमजी, केटोले त उहीँ लगाएर पुरै लिएर गयो यार, रिक्समा लिएर गयो, रिक्समा। लाइफ धराप, जिन्दगी धराप होइन। बिस्तारै जाउँ, हतार गरी भन्न सकिँदैन, ढिला गयो अवश्य पुगिन्छ भन्थ्यो नि एकजनाले होइन, एकजनाले एकजनालाई अवश्य भन्छ त्यो कुरा होइन, एकजनाले नै भन्ने हो। सो त्यो केटाले बाइक चलाएको देखेर मलाई एकदमै अप्ठ्यारो लाग्यो यार, अलिकति सेफ भएर चलाउँ है राजाहरू। ल अब ओटी गर्नु छ भने ल यो खाली, अहिले खाली छ नि तलसम्म देखिरहेको छ नि पुरै खाली भनेर, अब ओटी गर्न सकिन्छ कि होइन? ल पर परसम्मै खाली छ कि, अब ओटी गर्दा हुन्छ। ओ गाडी आइरहेछ, पुरै ओटी हानिदिरहेछ, त्यो त गल्ती हो नि सरासर। लाइफ ड्यामेज हुनसक्छ यार। तर जाम चाहिँ म्याक्सिमम् जाम ठाउँ ठाउँमा परिरहेछ, किन हो थाहा छैन है। अब यो जाम चाहिँ के को लागि हो थाहा छैन, किन भयो थाहा छैन भन्न खोजेको। अलिकति रुगा लागेको फिल चाहिँ हुन्छ है। म ओटी गर्दिनँ यहाँ किनभने ठाउँ छैन। यो सर्यो भने अलिकति छिर्नु पर्ला। आमामामामामामामा हेभी गाडी यार, 12 चक्के गाडी होइन कि 10 चक्के हो। काभ्रेली भ्लग पनि अहिले गायब भएको छ, हामी सँगै राइड जान्थ्यौँ है। अब इफ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने युट्युबमा गएर काभ्रेली भ्लग सर्च गर्नुहोस्। अब it's me Kabreli rider है। इन्ट्रो दिनै बिर्सेछु यार मैले त अगाडि। It's me Kabreli rider and Kabreli vlog छ युट्युबमा। काभ्रेली भ्लग पनि हामी सँगसँगै भ्लग गर्थ्यौँ, अहिले भ्लग गर्न छोडिरहेछ। भनेको मतलब रियर के एकदमै कम भ्लगिङ गरिरहेछ। सो उसलाई नि सपोर्ट गर्नु होला एन्ड it's me है, मलाई नि सपोर्ट गर्नु होला। अनि जो पनि युट्युबरहरू छ नि, अब भ्लगिङ गर्न त गाह्रो छ होइन, मोटो भ्लग गर्न धेरै गाह्रो छ यार। त्यो गर्नेलाई थाहा हुन्छ कि अब लाइक अब म गर्दैछु, मलाई थाहा छ कतिको गाह्रो छ भनेर। धेरै गाह्रो छ। के गर्नुपर्छ त थाहा छ भ्लगिङ गर्नलाई? पहिला त आफूसँग क्यामेरा हुनु पर्यो। अलरेडी मसँग क्यामेरा चाहिँ छ है, फेरि अगाडि देख्न सक्नुहुन्छ 360 नै। अनि त्यसपछि अगाडि मैले जुन युज गरिरहेको छु यो चाहिँ हिरो एड हो है। अनि कति साथीहरूले चाहिँ भ्लगिङ गर्न मन लाग्छ एन्ड मोबाइल युज गरेर भ्लगिङ गरिरहनु भएको छ होइन। So OMG what is this यार। अनि मोबाइल युज गरेर भ्लगिङ गरिरहनु भएको छ। अनि भ्लगिङ गरियो, जानु पऱ्यो राइडमा, राइडमा जानलाई तेल चाहियो होइन। अहिले फेरि यस्तो लकडाउन अनि कामको अभाव छ, मलाई नि गाह्रो हुने अवस्था भइसक्यो होइन भ्लगिङ गर्न चाहिँ। त्यही हो, अब भ्लगिङ गर्नलाई दिनभरि अब राइडमा हिँड्नु पऱ्यो, then त्यसपछि भिडियो ल्याएर अब एडिट गर्नु पऱ्यो। एडिट गर्नलाई 3-4 घन्टा, 5 घन्टा, 6 घन्टासम्म लाग्छ यार। र अहिले चाहिँ मलाई अलिकति टाइम मिनिमाइज भएको छ पहिलाभन्दा होइन। अलिकति अब हुन्छ नि, पहिला मैले फिल्मोराबाट गर्थेँ भने एडिट अहिले एडोब प्रिमियरबाट हानिरहेको छु, गरिरहेको छु होइन। अहिले चाहिँ हात बसेको भएर चाहिँ अहिले सजिलो भएको छ। लगभग सुरुमा मैले एडिट गर्न थाल्दाखेरि 5-6 घन्टा त लाग्थ्यो यार। अनि अहिले चाहिँ लगभग 2-3 घन्टा कम्तीमा पनि लगभग 20-22 मिनटको भिडियो गर्नु पऱ्यो भने पनि सिनेमेटिक यताउता गर्दाखेरि चाहिँ 3 घन्टामा सकाइरहेको छु मैले। जो सब टाइम मिनिमाइज भएको छ एडिटको लागि, एडिट गर्नलाई भन्ने चाहिँ मैले बुझिरहेको छु होइन। एडिटमा 2-3 घन्टा बस्नु पऱ्यो सुरुमा। अब गर्ने हो भने चाहिँ सिक्दाखेरि गर्दाखेरि 5-6 घन्टा लाग्थ्यो भने अहिले चाहिँ अलिक मिनिमाइज भएको छ, लगभग आधी टाइम नै मिनिमाइज भयो भनौँ न। सो होइन, ए जाम चाहिँ के को हो यो, म त अचम्म लाग्ने यार। थियो यहाँ यो बाटोमा यहीँनिर हो, यो बाँसघारी भन्छ यहाँ ठाउँलाई। प्रायः अब 2-4वटा एक्सिडेन्ट चाहिँ यो बाटोमा देखेको थिएँ। अस्ति फेरि यहाँनिर दुर्घटनाग्रस्त क्षेत्र भनेर लेखिरहेको छ सेम प्लेसमा है, यहीँनिर अगाडि लगभग धेरै टाढा पनि होइन, लगभग 2-3 मिटरको दूरीमा एक्सिडेन्ट भएको थियो है। अहिले पनि सेम केस हो कि के हो थाहा छैन, तर यो त केही अब ओकेजनको जाम हो कि यो सुपर साइडको जाम हो कि थाहा छैन। उताबाट त एउटै गाडी यतातिर पास भएको छैन, यताबाट मात्र गुडिरहेछ।
तर यो जामले गरेर चाहिँ एकदम ढिला भयो आज। कति मिनट भयो? ए ए ए ए ए ल एभ्रिवान है, आज यो भ्लग कस्तो हुन्छ भने सर्र लाएर यो उता भैँसीबारीदेखि यो सूर्यविनायकसम्म अथवा मेरो डेस्टिनेसनसम्म गुडेको सर्र भ्लगिङ मात्रै हुन्छ है, अरू त यस्तै हो। एउटा पढाउन हेर्नु है, सक्छौ भने दुःखमा हाँस अरे कि, सक्छौ भने दुःखमा हाँस। सही हो, अहिले हामी जग्गा पुग्यौँ है, देख्न सक्नुहुन्छ माथिसम्मै जाम छ, पिलपिल टिलपिल ओटी हानिदिउँ यार अलिकति एउटा दुइटा। यहाँ जाममा बसिरह्यो भने बस्या बस्या हुन्छ। सो भर्र लाएर खाली हुँदा ओटी हानेर अगाडि गयो भने अगाडि पुगिन्छ, पछाडि बसिराख्यो भने पछाडिको पछाडि हुन्छ। सो अब बाइक त छिर्न त छिर्छ कि, तर पनि अलिकति आफैले विचार गरेर चाहिँ ओटी हान्नुपर्छ है। पिच गर्नलाई पिच, सो त्यही भएर पनि होला आज म्याक्सिमम् ठाउँमा बाटो बढाउने पिच गर्ने काम भइरहेको रहेछ है। ओएमजी, धुलो खाँदै अगाडि जाँदैछु, यो कारले धुलो उडाइरहेको छ, फेरि अगाडि ओटी गर भने ठाउँ छैन। सो पीडा छ हजुर, पीडा छ, के गर्ने ल, पीडा छ, गाह्रो छ। के छ यार बाटो, ओएमजी हिलो रहेछ। यहाँबाट तीर्थ लाग्यो कि के हो, लाग्यो है। आम्मामामामा के साह्रो जाम यार, त्यति साह्रो। ओ my God, छिरौँ छिरौँ। ए
A few moments later.
Finally है, लाइट अलि मधुरो छ
इन्गेजमेन्ट सेरेमनी
है। यो ठाउँ चाहिँ कुन ठाउँ भन्दै हुन्, कहाँ कुन ठाउँ यो?
किबाचोक गुन्डु।
त्यही हो, त्यही हो। अनि त्यसपछि यता छ हाम्रो भाइ है, अनि आजको हिरो चाहिँ यही हो। अनि त्यसपछि मेरो बहिनी छ यता अर्को।
राम्रो हुँदा खिचेन।
ल अहिले पनि राम्रै नै छ, अलवेज है, Always.
I'm born beautiful. I'm born beautiful.
अनि अर्को हाम्रो बहिनी छ
लाइट भएर मात्र राम्रो देखायो, अदरवाइज काली।
म राम्री नै छु।
है।
अदरवाइज पिच रोड जस्तो न कालपत्रे।
अनि उसको मेरो बहिनीको टिकटक छ है, के छ अरे नाम भन्दै?
सुवाल।
ए अँ, लक्ष्मी सुवाल छ।
फलो गरिदिनु होला, हजुरहरूलाई पनि म फलो ब्याक दिन्छु।
उसले फलो ब्याक दिइहाल्छ थाहा छ है। अनि यता के छ तेरो?
समरेसिक साइजु 5 छ।
त्यही हो।
अनि यस्तो त्यो उवाला नि कम्बाइन्डवाला नि भाइ।
अनि त्यो यसको चाहिँ टिकटक छैन,
मेरो टिकटक छैन, I don't like
अनि मेरो युट्युबमा च्यानल नि छ, समरेसिक साइजु।
के छ? समस्या छैन छ।
स्पेलिङ भन्दै भाइ, स्पेलिङ आउँदैन मान्छेहरूलाई। SAM
अनि आज हामी अल फ्यामिली चाहिँ हामी आज यतै छौँ, हाम्रो आमा पनि यहीँ छ
SAMRAKSHIKSHING।
अर्को ब्युटिफुल वुमेन, ब्युटिफुल वुमेन ठिकै छ।
है। आमा ठिक छ? ल यो भिडियो हेर्नेलाई के भन्ने?
एकछिन म जान्छु नि।
के भन्नु अब, के भन्नु छ र मलाई?
ल फाइनली अर्को बहिनी यहाँ चाहिँ
I love you.
I love you.
दिउँसो नि।
हेलो दाई, म मुख धोएर आइसकेको।
अनि मुख धोएर के भयो त?
हेलो गाई छ, गाई होइन त्यस
ठिकै छ। अनि के छ तेरो टिकटकमा?
ए टिकटकको नाम के हो अरे?
उनीहरूको है साथीहरूलाई
मेरो टिकटकको नाम सबिना सहिजु हो,
त्यही हो,
72।
72 हो।
हेर्नु होला है एभ्री वान।
सो गाइज फलो गर्नुहोला, भिडियोमा लाइक एन्ड सब्सक्राइब गरिदिनु, कपी लिङ्क गरिदिनु होला, कपी लिङ्क गरिदिनु।
र त्यही हो। ओके ठिक छ, आजको भिडियो यहीँ एन्ड हुन्छ र देख्न सक्नुहुन्छ तपाईँहरूले यता पुरै पार्टी भइछ है।
आउँदैन।
आमामामा रोटी रोटी त आम्मा यहाँनिर के हो यार यस्तो रोटी हेर्नु नि यार, यो आजको पार्टीवाला रोटीहरू के आमामा के हो।
मैले भरे युट्युब देख्नु भएको छ।
अर्को एउटा रोटी यहाँनिर छ, कुन चाहिँ रोटी हो थाहा छैन, यो रोटी चाहिँ हो होइन। ल ठिक छ, दामी रमाइलो भइरहेछ। लड्डु खान्छु, भर्खर खाना खाएर आएको मैले होइन, तर पनि लड्डु खान्छु र भिडियो यहीँ इन्ड गर्छु।
विथ लड्डु है। Bye
Bye bye.
Bye.